हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। हाम्रो मम्मीलाई देखेर मैले आँखा तारिहालेँ। ल हेर्नुहोस्, ढ्याउ ढ्याउ गर्दै हिँड्नुभएको छ हाम्रो मम्मी। के भयो मम्मी, के खानुभएको थियो र?
केही नि खाएको छैन।
यस्तो हुन्छ हाम्रो मम्मीलाई नि, सासु बुहारी एकैचोटि बिरामी हुने हो क्या हो र? यस्तो गर्नु त पाइन्न है, सासु बुहारी एकैचोटि बिरामी हुन पाइन्न, भयो नि पालै पालो। यहाँ यस्तो लहरा लागेको छ तर फल्ने भएन। हामी चाहिँ सेमी टिप्न आएको, अब तरकारी केही छैन।
घरमा मात्रै फल्छ।
अब के हो कति हँसाएको के है। यहाँ सेमी हल्का अलिअलि कता कता फलेको अरे, मम्मीले पनि टिपिसक्नु भयो, त्यही पनि फेरि टिप्ने। ए यहाँ माथि माथि चढेर यहाँ
सागको कान्छीले साग दिएछ नि अर्को।
साग ए हो
पर्दैन त सिमी पनि राख्नु हुँदैन।
नटिप्ने, टिपौँ के? सेमी टिप्ने भनेर आइसकेपछि नटिप्ने। म तर्सिने होला अहिले हो र, बुवा भैँसी दुने बिहान हो। ए यहाँ सेमी यस्तो फलेछ, जाने गोबरको खाद।
साग त सिमी पनि दिएछ अरे मम्मीले।
ओ उतातिर नि फले रहेछ अर्को खाले सेमी। के गरेर लानुभयो गुवा?
अब यहाँ त्यो कुँडो छ, अब दिनु पऱ्यो नि।
टिप्दैन तिमी सिमी।
कुन्नी त भोलि टिपौँला त्यसो भए। अहिलेलाई सेमी पकाउने, भोलिलाई साग पकाउने।
साग छ, अब सिमी टिपेको छ, त्यति बेला भयो त फेरि।
ऊ भैँसीले पाउर काटेर बसेछ, बुवाले चाहिँ अब दाना ए यिनीहरूलाई हो, साना पाटीहरूलाई दाना खुवाउने, यो पनि हाल्ने हो। के फालेको नानी? हाम्रो बुवाको काम यता हेर न, यता यिनी लडेर गएँ म त। अब सेमी नटिप्ने अरे, सबै गइसक्यो, म एक्लै हेर न यहाँ। हाम्रो यहाँ केरा यति राम्रो फले ह, हेर्नुहोस् केरा। मम्मीले केरा पनि पकाउन हाल्नुभएको छ। ऊ त्यो त्यहाँनिरको एउटा केरा पाकेर टिपेको हजुरहरूलाई देखाउँछु म। मम्मीले केरा पकाउन हालेको। अनि यस्तो यत्रा यत्रा थियो कि केराहरू त बाबा। अनि सोल्टिनाले माथिबाट लिएर आएको, मतलब अस्ति नै पठाइदिएको पनि पाकेर त्यो पनि खाएँ, अझै घरको पनि छ, म हजुरहरूलाई देखाउँछु। नानीले फेरि यता साइकल चलाउने के के गर्ने हो, केरा हेरेर पनि के आउनु पाकेको नै। मम्मीले यहाँ केरा राख्नु भएको थियो कि यतातिर, म देखाउँछु ल। ए पाक्न लागेछ अलिकति त पाक, ए कोही कोही त पाकिसक्यो, ए पाकेछ कोही त, ए बिच बिचमा पाकेछ केरा त, कत्रा कत्रा छन्।
ए झाबर रहेछ है।
ए भगवान्, बेच दोकानमा लगेर टङ्गाउने कि सोल्टिना, यो पाक के भन्छ बिक्छ।
चुडालिदिउँ एउटा।
यो पाकेको हो त चुडाल्नु न। अझै यहाँ पनि छ पाकेको, ए भित्रभित्र पाकेछ। हेर त केरा बाबा नि मिठो छ। म नखाने, बिहान म खाएको हो। यसलाई यस्तै ढाकेर राखिदिउँ। अब दबाई नहालिकन पकाएको है यो चाहिँ, दबाई हाल्यो भने सबै एकैचोटि पाक्छ, अनि त्यसपछि कुहिएर जान्छ क्या। दबाई नहालिकन पकाउनु राख्यो भने चाहिँ एउटा एउटा गरेर भए पनि दुई तिनवटा दुई तिनवटा पाक्छ होइन। ल कस्तो रे र ढाक्दिउँ। अनि यस्तै छ कि यहाँ चाहिँ मैले यहाँ मेवा टिपेर राखेको थिएँ। ओहो मेरो मेवा, मेवा लिएर जान्छु। उहीँ माथि काटेर खाने मेवा। ल गएँ है साथीहरू, अब माथि हिँड्यौँ हामी। कता आयो फेरि तल?
होइन, म यहाँ टोइलेटमा
यिनलाई सन्चो छैन हेर्नुहोस्, यस्तो गाह्रो भएको छ।
अर्को लेखेको छ कि रोडमा।
कसलाई? ए के झाड लाउने हो?
तल जानु माथि।
ओहो ल ल ल हेर्नु साथीहरू, मम्मीले यहाँ मुई पार्दै हुनुहुन्छ। हाम्रो चाहिँ मुई पार्ने मेसिन यही हो क्या, बिजुलीबाट हेरिबस्नुभएको छ। मेवा खानुहुन्न? भयो,
अहिले
हुँदैछ।
भत्किएर भत्किएर आउने
रात परेर भसक्कै भइसक्यो। ए भसक्कै रे के बोलेको होला। र रात परिसक्यो, यिनले अझै काम भ्याइ छैनन्।
यहाँ त लास्टै फोहोर छ।
सन्चो नभएको बेलामा काम गरेर बसेछन्।
के गर्नु नभएको जस्तो।
म चाहिँ खाँदै बस्दा को आयो कारमा? ए कता गयो? अब अहिले नचलाउ क्या त्यो।
हेर्नु न, यत्रा मसेरहेछन् खै हिँड्दा चलाउनु त चलाउनु त तर
अँधेरो भइसक्यो, पुरै अँधेरो भइसक्यो साथीहरू। म चाहिँ तरकारी पकाएर आएको, मम्मीले रोटी खाने हो, तरकारी पकाऊ पकाऊ गर्नुभयो। अनि त्यही सेमी क्या
के तरकारी पकाउनु भयो? कान्छ के गरेर खान्छ?
साग काट्दै हुनुहुन्थ्यो।
बुट्ने
ए काटिसक्नु भएन के, रेडी बनाएर राख्ने कि भोलिलाई।
यत्रो गाटा थियो, यो गाटा भित्र।
र साथीहरू यस्तै हो हेर्नु, मेरो राजा चाहिँ काउसोतिर जानुभएको छ, अहिले आउनुहुन्छ। अब भिडियो पनि कति के लामो गराउने र, अब माथि गएर खाने हो सुत्ने हो त्यही हो। हेर्नु सबैजना टिभी हेर्ने बस्ने त्यस्तै छ। यहाँ हेर्नुहोस् हाम्रो नानीको चर्ती कला, क्रिसा पाण्डे अरे। कहाँबाट भयो तिमी क्रिसा पाण्डे? उता सिरियल चलिरहेछ, यता क्रिसा पाण्डेको चर्ती कला यस्तो छ। राज पाण्डेले चिया पिउँदै हुनुहुन्छ, black tea, lemon tea. Shivkumari Khanal यता हेरिदिनुहोस्, शिवकुमारी खनाल। ओहो मित्रलाल खनाल।
अब चिन्ता मानेर केही हुँदैन। यो सब मैले मात्र
ए मम्मीले घिउ निकाल्दै हुनुहुन्छ। आमामा त्यत्रो हो मम्मी घिउ हो।